फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेन, फैलियो माया दुबो सरी कहिले घटेन हो कहिले घटेन। अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, फैलियो माया दुबो सरी कहिले घटेन हो कहिले घटेन भन्ने गीत चाहिँ अझै पनि मनपर्छ र सदा सधैँ मन पर्नुहुन्छ यो गीत चाहिँ।
तपाईँले धेरै जसो गाउने गर्नुहुन्छ?
यो चाहिँ गाउने गर्छु, मन पनि पराउने गर्छु र अरू अरू पनि गीतहरू चाहिँ गाउने गर्छु। यो चाहिँ बढी नै मनपर्छ यो गीत।
अलि बढी मन दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ, उहाँ एकदम अर्ग्यानिक गायक हुनुहुन्छ। गाउँघरको टिपिकल आवाजमा चाहिँ उहाँले मिठो गीत गाउनुहुन्छ र इन्टरटेन गर्नुहुन्छ। आम दर्शकहरूलाई पनि आज इन्टरटेन होस् भनेर चाहिँ हामी उहाँसँग कुराकानी गर्न खोज्दैछौँ। उहाँ चाहिँ विशेष गरी सबै क्षेत्रमा सक्रिय हुनुहुन्छ। यहाँ गाउँबाट चाहिँ भएका घटनाहरूको रिपोर्टिङ सिपोर्टिङ पनि गर्नुहुन्छ उहाँले। अनि त्यस पछाडि गीत सङ्गीतमा पनि रुचि राख्नुहुन्छ। कार्यक्रमहरूमा यसो स्टेज पाइहाल्नुभयो भने त्यो स्टेजमा पनि गइहाल्नुहुन्छ, होइन?
हजुर।
अनि त्यसरी चाहिँ उहाँ एकदम सक्रिय हुनुहुन्छ, तर गाउँघरमा हुनुहुन्छ। तपाईँले अहिलेसम्म एल्बमहरू त गर्ने सोच त बनाउनु भएको छैन कि के छ?
एल्बम त मेरो त आफैले रचना गरेको रचना चाहिँ टन्नै छन्, गजल साहित्यहरू अनि आफूले आफ्नै भित्री कलादेखि रचेको रचनाहरू चाहिँ टन्नै छन्। आफैले मेमोरीमा रेकर्ड गरेर चाहिँ सुन्ने गरेको छु। सङ्गीत लगाएर स्टुडियोमा चाहिँ गीत गाएको छैन अहिलेसम्म।
स्टुडियो देख्नु भएको छ? कस्तो हुन्छ स्टुडियो गाउने ठाउँ भन्ने चाहिँ थाहा छ तपाईँलाई?
त्यो चाहिँ थाहा छ। त्यो गायनको स्टुडियोमा चाहिँ पुगेको छैन, एफएम रेडियो स्टेसनतिर चाहिँ पुगेको छु।
तपाईँले रिपोर्टिङ पनि गर्नुभयो है यो क्षेत्रबाट लामो समयसम्म?
यो क्षेत्रबाट गरेँ, यताको रिपोर्टिङ पनि गरेँ, सोलो एफएममा नि समाचारहरू दिएँ, अरू हिमाल एफएममा नि दिएँ, त्यतातिर पनि बजायो, अन्यतिर पनि गर्ने गर्छु। फोनहरू कार्यक्रम भएकोसम्ममा कार्यक्रमहरू एफएमको कार्यक्रमहरूतिर पनि फोन लगाउने गर्दछु।
अनि यो गीत गाउन चाहिँ तपाईँलाई कहिलेदेखि रहर जागेको अथवा कहिलेदेखि गाउन थाल्नु भयो तपाईँले गीत चाहिँ?
यो गीत त मैले त पहिल्यैदेखि लगभग 12-13 वर्षदेखि हो। अनि गीत अब गीत सङ्गीत भनेको एउटा साथी हो, यस्तै परिवेशमा आइरहने चलिरहने यो एउटा समसामयिक कुरालाई चाहिँ समावेश गरेको हुन्छ। त्यसैले 12-13 वर्ष उमेरदेखि नै गीत चाहिँ गाउन चासो गरेको र स्टेजतिर धेरै गीतहरू पनि गाइए, गाएँ। अनि समय भएकोसम्म र अब आफ्नो अनुकूल वातावरण मिलेकोसम्म चाहिँ गाउने गर्दछु। गीत गाउनु चाहिँ धेरै चासो लाग्छ र गाउँछु, राम्रै गाउँछु पनि।